सबैजनालाई नमस्कार है। हुन त म कुनै ठुलो पनि होइन। अहिले भर्खरै एउटा जुन भट्टराई दाई, कृष्ण दाईको भिडियो धेरै राम्रो भइरहेछ, उसको भनाइ हो। हामी जति पनि नेपालीहरू छौँ, हामी घर छोडेर खाडी मुलुक आउँछौँ, विदेश जुन कुनै पनि देश जान्छौँ, त्यो देशमा हामी फ्यामिलीको चिन्ता धेरै नै हुन्छ। अरू हामी महिनाभरि कमाउँछौँ, फ्यामिलीको लागि कमाउँछौँ, गर्छौँ, धेरै टेन्सन हुन्छ। जबसम्म हामी दाइले भन्नुभएको छ घर छोडेर विदेश पुगेर नफर्किन्जेलसम्म धेरै टेन्सन हुन्छ भन्नुहुन्छ। हुन त हो, हामी अर्काको देशमा न भोक न तिर्खा न निन्द्रा, बिहान उठो ड्युटी जानु स्टार्ट हुन्छ, ड्युटीबाट आयो खाना खायो बनाएर अलार्म लाएर सुतेको हुन्छ, बिहान उठेर ड्युटी गयो, बेलुका आयो खाना बनायो खायो, बेलुका सुत्ने बेलामा त्यही घरको टेन्सन आउँछ धेरै कुरो। र यो दाईको भनाइ पनि एकचोटि सुन्नु, मलाई धेरै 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 अति नै राम्रो लाग्यो यो दाईको भनाइ। यो दाईलाई चाहिँ म सलाम गर्छु।
धेरै कुरा गुमाएको हुन्छ सर वास्तवमा भन्ने नि। तपाईँको घर एयरपोर्टबाट निस्केर यहाँ आइसकेर घर नफर्कुन्जेलसम्म परदेशीले मलाई लाग्छ त्यो बेलामा आफ्नो केही हेर्दैन क्या सर, घर परिवार बाहेक होइन। जो घर परिवार सम्झेर आएको छ उसले त्यो बाहेक अरू कुरा केही पनि गर्दैन सर। छोरीको टेन्सन, बा आमा होइन, घर व्यवहार हुन्छ, ऋण हुन्छ, अरू परदेशीको मनमा यो बाहेक अरू केही कुरा आउँदैन कि।